म औरही नगरपालिका तरुण दल अध्यक्ष। मेरो घर चाहिँ औरही नगरपालिका वडा नम्बर 4 कठुधार। आउँदो होली तथा मुस्लिमको चाडपर्वको म हाम्रो गाउँवासी लगायत नगरवासी, पुलिस प्रशासन, स्वास्थ्यकर्मी सबैमा होलीको शुभकामना व्यक्त गर्दछु।
दर्शकहरू, सुन्दर नेपाल डटकममा विशेष त आज एउटा यस्तो व्यक्तिलाई मैले अतिथि बनाएको छु जुन व्यक्ति महोत्तरी जिल्लाको औरही नगरपालिकाको तरुण दलको अध्यक्ष हुनुहुन्छ। उमेरले भर्खरकै 32-33 वर्षमा प्रवेश गर्नुभएका विशेष त औरही नगरपालिका वडा नम्बर 4 मा बसोबास गर्नुहुने अरुण कुमार यादव, जो नेपाली काङ्ग्रेसको एउटा सक्रिय कार्यकर्ता मात्र नभई तरुण दलको अध्यक्ष भएर काम गरिरहँदा वास्तवमा उहाँका अनुभवहरू के के छन् त, उहाँले नेपाली काङ्ग्रेस नै रोज्नुको कारण के थियो, यी सबै समसामयिक अवस्थाको बारेमा म कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले सक्दो लाइक, सेयर र तपाईँ यो च्यानलमा पहिलोपटक अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने रातो अक्षरमा लेखेको सब्सक्राइबलाई थिच्न भने नबिर्सनुहोला। अरुण सर, यहाँलाई सुन्दर नेपाल डटकममा स्वागत छ।
हजुरलाई पनि स्वागत छ।
आरामै हुनुहुन्छ?
आरामै।
विशेष त 32-33 वर्षको उमेर भयो तपाईँको, अहिले तपाईँ तरुण दलको अध्यक्ष भएर एउटा पदमा बसेर काम गर्दै हुनुहुन्छ।
हजुर।
वास्तवमा तरुण दलको अध्यक्ष भएर काम गर्नको लागि कतिको चुनौती छ?
यहाँ सर के हुन्छ भने कुनै पनि काम गर्दाखेरि हैन, यहाँ विपक्षी पार्टीहरूद्वारा हैन हामीले कुनै काम गर्न जाँदाखेरि उहाँहरूको हुन्छ हैन, रुकावट आउँछ। रुकावटलाई हामीले उनीहरूसँग जुधेर हैन जसरी होस्, जसरी गर्नु परोस्, जे गर्नु परोस् त्यसको लागि हामीहरूले गरेर त्यहाँको काम निप्टाएर आएको छौँ।
अरुण सर, विशेष त तपाईँ एउटा युवा पनि हुनुहुन्छ। तरुण दलको अध्यक्ष भन्ने बित्तिकै युवा सङ्गठनलाई पनि बलियो बनाउने र त्यसलाई सञ्चालन गर्ने काम हुन्छ होइन? विशेष त अहिलेका वर्तमान अवस्थामा औरही नगरपालिकाका युवाको अवस्था चाहिँ कस्तो छ?
यहाँको युवाको अवस्था अहिले त पहिलादेखि धेरै ठिक छ। पहिला के हुन्थ्यो भने बढी केटाहरू गाँजा, टेब्लेट हैन त्यस्तोमा लागेको थिए हैन। त्यस पछाडि हामीहरूले गाउँ गाउँमा टोल टोलमा गएर मिटिङ राखे हैन, बैठक बसाए, सबै युवाहरूलाई भेला गरे। युवाहरूलाई भेला गरेर एउटा समिति बनाए। समिति बनाएर भाइ हेर तिमीहरूलाई के के चिजको कमी छ खेलकुदको लागि हैन, अब तिमीहरूले भन्छ कि टाइम पास गर्नु पर्यो हैन, टाइम पास गर्नको लागि हामीलाई फिल्ड चाहिन्छ हैन, सामग्री चाहिन्छ खेलकुदको लागि, त्यसको व्यवस्थाहरू हामीहरूले मिलाइदिए। मेयर साहबसँग गएर, वाडा अध्यक्षज्यूसँग गएर सबैसँग राय सल्लाह लिएर अनि सबै चिजको व्यवस्था गराएर हामी खेलकुद सञ्चालन।
अहिले युवाहरूलाई एक किसिमले खेलकुद सँगसँगै हरेक क्रियाकलापमा तपाईँहरू सक्रियता गराइरहनु भएको छ होइन? अरुण सर, विशेष त पार्टीमा अहिले यतिखेर नेपालमा धेरै पार्टी छन्, तपाईँले चाहिँ नेपाली काङ्ग्रेसै रोज्नुको कारण के थियो?
मैले हेरेँ अरू पार्टीहरूमा हैन, आज जसपा भोलि रजपा हैन, भोलि फोरम, त्यस्तो क्रियाकलापले हैन अब त्यो पार्टीहरू त्यस्तो मजबुत छैन हैन। पहिलादेखि नै मेरो बुवा अङ्कलहरू यही पार्टीमा लागेको थिए क्या। हामीहरूले त पहिला चुनाव हेरेकै थिएन, किनभने 20 वर्ष पछाडि भएछ नि यो चुनाव। त्यस कारणले गर्दा हामीहरू पनि यो चुनाव आउनुभन्दा पहिला नै हामीसँग मुठभेड भयो। मेयर साहबसँग भेटघाट गर्दाखेरि होइन हामी यही पार्टीमा बस्नुपर्छ, यसको उद्देश्य राम्रो हो, राम्रो काम गर्नुहुन्छ, वर विकासमा पनि होइन, जहाँ जहाँ सुन्दाखेरि यो फलानु पुल कसले बनाएको, नेपाली काङ्ग्रेसले उ गरेको होइन, बाटोघाटो कसले गरेको, नेपाली काङ्ग्रेसले गरेको। त्यसैले हामी एउटा जागरुक भयो के नेपाली काङ्ग्रेसप्रति होइन। अनि त्यस पछाडि हामी होइन यही पार्टी ठिक छ भने हामी सबै युवाहरू मिलेर यो पार्टी रोजे अनि यही पार्टीमा काम गर्नु पर्यो भनेर सक्रिय।
तपाईँ यही पार्टीमा अहिले सक्रिय हुनुहुन्छ होइन?
हजुर
विशेष त अरुण सर, अब एउटा युवा मान्छे अहिले यतिखेर युवा नेतृत्वको आवश्यकता छ भनेर महसुस भइरहँदाखेरि भोलि अरुण कुमार यादवजीलाई पार्टीले वडा अध्यक्ष वा मेयरकै टिकट हातमा थमाइदियो भने तपाईँ के छ, लड्न तयार, आफूलाई कतिको सक्षम देख्नुहुन्छ?
हजुर, मजाले लड्छु, एकदम सक्षम।
एकदम सक्षम हुनुहुन्छ। अरुण सर, अहिले विशेष त औरही नगरपालिकाको विकासको अवस्था के छ?
औरही नगरपालिकामा अहिले प्रायःजसो गाउँ गाउँ टोल टोलमा ढलान, त्यस पछाडि सिँचाइको लागि पोल र कृषि सडकको सबै ठाउँ ठाउँमा भइसकेछ। प्रायःजसो कुनै पनि गाउँ छुटे छैन होला।
अनि अहिले मात्रै कुनै कुनै गाउँमा त्यो वायरिङ पनि भइसकेछ, तर ट्रान्सफर्मर पनि दिइसकेछ। तर हाम्रो वडा नम्बर 4 मा अहिले ट्रान्सफर्मर र वायरिङको व्यवस्था भएको छैन, तर यो पालि भइहाल्छ, त्यो पनि हुन्छ।
त्यो पनि हुन्छ, हुने एउटा प्रक्रियामा छैन।
सिँचाइ प्रक्रियामा छ। अनि
विशेष त सर यो नगरपालिकाले तपाईँहरू जस्तो युवासँग समन्वय गरेर तपाईँहरूसँग सरसल्लाह लिएर विकासका कामहरू कतिको गर्ने गरेको छ?
अब यहाँ हाम्रो वडामा कुनै पनि काम गर्नु पर्यो भने वडा अध्यक्षज्यूले हामीलाई युवाको एउटा भेला बनाउँछ के, अनि गाउँघरको पनि भर भलादमी बुद्धिजीवी सबै सर्कलको मान्छेलाई बोलाएर एक ठाउँमा भेला गरेर अनि त्यस पछाडि होइन हामी विकासतिरको काममा के के गर्नुहुन्छ, के ठिक हुन्छ हाम्रो लागि होइन, या त कृषि सडक बनाउनु पर्यो कि फलानु ठाउँको सडक ढलान गर्नु पर्यो कि कतै पुल निर्माण गर्नु पर्यो कि, त्यस्तोहरू सबै कुरोहरू सरसल्लाह गरेर अगाडि बढ्नुहुन्छ।
सरसल्लाह गरेर अगाडि बढ्नुहुन्छ होइन? विशेष त युवाहरू वैदेशिक रोजगारमा होमिरहेका छन्। तपाईँले पनि अनौपचारिक कुराकानीको सिलसिला भन्नुभयो, तपाईँ पनि वैदेशिक रोजगारमा खटेर आएको मान्छे होइन? वैदेशिक रोजगारमा जाने युवाहरूलाई जान नदिकन आफ्नै नेपालमा वा आफ्नै नगरपालिकामा स्वरोजगार बनाउनको लागि नगरपालिकाले अरू कस्तो काम गर्नु पर्ला तपाईँको विचारमा?
अब त्यसको लागि हाम्रो नगरपालिकाले त्यो युवाहरूलाई काम गराउनको लागि कुनै पनि फ्याटिक या त रोजगार गरिदिनु पर्यो, रोजगारमूलक काम सिपहरू गराउनु पर्यो होइन। आफ्नै गाउँमा आफ्नै ठाउँमा बसेर सिकेर, जस्तो कि टेलर मानौ एक्जाम्पलको लागि टेलर सिकिसकेपछि होइन फेरि त्यसले आफ्नै घरमा बसेर गाउँमा बसेर सिलाइको काम गर्न सक्छ।
सिलाइको काम
अरू पनि छ जस्तो मचिया भयो होइन, त्यो अगरबत्ती बनाउने कामहरू भयो, त्यस्तो कार्यक्रम पनि हाम्रो वडामा र नगरपालिकामा भएको छ होइन। तालिम दिएर अहिले पनि मान्छेहरू काममा लागिरहेछ होइन। कतिपय त अब लाग्यो छोडिदियो होइन, के मतलब राखेन, त्यस्तो पनि मान्छेहरू छ। तर त्यसमा हामीहरूलाई जागरुक भएर त्यसलाई गएर भेटेर होइन, तिमीसँग पैसाको अभाव छ कि के छ कसो छ, गएर भेटेर त्यसलाई अलि उ गरेर उत्सुकता बढाएर उसलाई काम गर्न गराउँछ।
काम गर्ने प्रेरणा दिइरहनु भएको छ तपाईँहरूले।
हजुर हजुर।
युवा को विशेष समस्या चाहिँ के होला त? एउटा युवा, तपाईँ पनि युवा, युवाको समस्या चाहिँ वास्तवमा कस्तो किसिमको होला उनीहरूको भन्नुहोस् त।
अब युवाको समस्या के छ?
तपाईँसँग पनि आउँछन् होला नि समस्या लिएर युवाहरू?
हजुर हजुर। अब युवाको समस्या के छ भने सर, अब पढिसक्यो होइन, अब कसैले आइए बिएड एचए सिएमए गरिसक्यो, त्यसले जब पाइरहेको छैन होइन।
पाइरहेको छैन।
जब पाइरहेछ भने के गर्छ त्यसले, बाहिर मुलुकमा गएर जस्तै दिल्ली भयो, पन्जाब भयो, गुजरातमा गएर तिनीहरूले काम गरेर खान्छ, त्यस्तो अवस्था छ। अब त्यसको लागि त जागिर हुनु पर्यो, अब हाम्रो नेपाल सरकारसँग लड्नु पर्यो उनीहरूले होइन। जस्तो कि अब पढिसक्यो, पढ्ने बित्तिकै आउँछ होइन, नेताहरूले मलाई सोर्स लाएर ऊ लगाइदिन्छ, जब लगाइदिन्छ। अब नेताहरूले कतिलाई लाउँछ, हो कि होइन? अब जस्तो कि अनगिन्ती छ, हाम्रै औरही नगरपालिकामा अहिले 6वटा सिट मात्रै थियो, 6वटा अनौमीको, 6वटा सिएमएको थियो होइन।
अनगिन्ती छन् युवाहरू।
अब त्यसमा मान्छे हजार हजार भरिराखेको छ फर्म, अब कुनै त 6जनालाई मात्रै हुन्छ होइन। त्यसको लागि त लड्नु पर्यो होइन, त्यसको उपयोग बन्नु पर्यो आफैले, अनि त पो हुन्छ।
मतलब एक किसिमले उनीहरू आफूमा सक्षम पनि हुनु पर्यो लड्नको लागि होइन?
हुनु पर्यो, सक्षम हुनु पर्यो, ध्यान दिनु पर्यो।
शिक्षालाई पनि बढी मात्रामा अलिकति ध्यान दिनु पर्यो, तपाईँको विचार त्यो होइन? अरुण सर, अब अन्तिममा छौँ, जाँदा जाँदै सुन्दर नेपाल.कम युट्युब च्यानल मार्फत तपाईँको अन्तर्वार्ता देश विदेशमा बसेर वा तपाईँकै नगरपालिकामा बसेर हेर्नुहुने तमाम युवा लगायत तपाईँका नगरपालिकाका जनता सबैलाई अन्तिममा जाँदा जाँदै भन्नुपर्ने कुरा केही छ भने प्लिज भन्न सक्नुहुन्छ।
अन्तिममा म यही भन्न चाहन्छु कि देश विदेशमा रहेका हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी तथा हाम्रो नगरपालिकामा बस्नुभएका काका काकी अथवा दिदीबहिनी सबलाई होली र मुस्लिमहरूको चाडपर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
अरुणजी, यहाँले सुन्दर नेपाल.कममा आफ्नो विशेष महत्त्वपूर्ण समय दिएर विचार राखिदिनु भयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। आउँदै गरेको फागु पूर्णिमा लगायत मुस्लिमको चाडपर्व पनि नजिकै गर्दा यहाँहरू लगायत सबै दर्शकलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। हवस्, धन्यवाद।
हजुर।